नमस्कार सम्पूर्णमा, यहाँहरूले सामाजिक अध्ययन एसईको एक्जाम दिइसक्नु भएको छ र तपाईलाई 4 GPA को शुभकामना भन्दै मेरो 22 वर्षको शिक्षण यात्रा तपाईको साथमा भन्दै सुरु गरौँ। बागमती प्रदेशको सामाजिक अध्ययनको प्रश्न उत्तरको छलफलको यो प्लेटफर्मको रूपमा सबभन्दा पहिले तपाईको समाजमा रहेको बहु सांस्कृतिकताको एक उदाहरण दिनुहोस् भन्न आवश्यक छैन। यो भनिरहँदाखेरि तपाईलाई म देखाइहाल्छु नेपालको नक्सामा एउटा हुटहुटी हुनसक्छ तपाईँले कि कर्णाली नदी यो ठाउँमा छ। हिजो मात्र मैले नेपालको नक्सा बनाएको थिएँ, 9:30 बजे 9:30 मैले निकालेको थिएँ, प्रिमियर गरेको थिएँ भिडियो। र यता हाम्रो मुक्तिनाथ मन्दिर हो भने मधेस प्रदेश यो ठाउँमा यसरी पनि कञ्चनजङ्घा पनि यस प्रकार हामी हेर्न सक्छौँ कोशी प्रदेशमा। र यतिको लेखेको खण्डमा तपाईँले यतिको भन्नाले फेरि यहाँ सूचकाङ्क त लेख्न बाँकी छ है, नेपालको नक्सा पनि लेख्न बाँकी छ है। 6.5 अङ्क मजाले तपाईँले पाउन सक्नुहुनेछ भने अब हाम्रो दक्षिण अमेरिकाको हकमा अमेजन नदी यसरी लेख्नुभएको भए राम्रो हुने थियो। टिटिकाका हिमाल, त्यसपछि टिटिकाका ताल भन्छु, त्यसपछि एन्डिज पर्वत श्रेणी र सँगसँगै यतापट्टि केप हर्न तलतिर हेर्नुहोस् त यसरी। यो दुईटा भनिसकेपछि तपाईँ समक्ष अब एउटा गजबको प्रश्नको उत्तर, विशेष गरी 21 नम्बरको मुख्य मुख्य मात्र भन्दैछु तपाईँ समक्ष, जस्तो कि नेपालको प्रथम जननिर्वाचित सरकारले गरेका कुनै दुई कार्यहरूको सम्बन्धमा तपाईलाई यसरी लेख्नुपर्छ। भुक्तानी श्रेष्ठता प्रणाली लागू, भूमि सुधार, नेपाल औद्योगिक विकास निगम स्थापना। विशेष गरी यो भूमि सुधार लागूको कुरा हुन त 21 सालमा पनि आएको थियो भने बीपी कोइरालाको पालामा पनि आएको थियो, बुकमा छैन है, एउटा चाहिँ अन्याय नै गरेको हो। 5 नम्बर हायर एबिलिटी नै भन्नुपर्छ किनकि बुकमा नभएको कारणले पनि भूमि सुधार लागू, नेपाल औद्योगिक विकास निगम स्थापना तपाईँले लेख्नुपर्ने हुन्छ। र त्यसपछि आएर तपाईँलाई गाह्रो हुने भनेको नेपालको चालु आवधिक योजनाको एक उद्देश्य लेख्नुहोस्। तपाईँले 15औँ योजनाको लेख्नुभयो भने मिल्दैन। 16औँ योजना मैले हिजो पनि 10:30 मैले एउटा प्रिमियर गरेको थिएँ राति भिडियो, त्यसमा पनि तथ्य तथ्याङ्कमा मैले भनेको छु कि मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने कुराहरू, सुशासनका कुराहरू, सामाजिक न्यायका कुराहरू र यसरी मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने मात्र लेख्नुभएको भए तपाईँको एक अङ्क आउने थियो। हाम्रो 16औँ योजना, 16औँ आवधिक योजनाको 3वटा उद्देश्यहरू छन्। 7 नम्बर पनि गाह्रो भयो भने अब 9 नम्बर पनि अलिकति गाह्रो छ। 11 मध्ये 11वटा प्रश्नमध्ये 9वटा गाह्रो कि 9 नम्बर एउटा गाह्रो भनौँ, अथवा 3, 9 र 5 नम्बर र 7 नम्बर, तिनवटा नम्बर, तिनवटा मात्र गाह्रो छ। त्यही पनि अब तपाईँलाई भनिहाल्छु, राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अस्थायी सदस्य छनौट प्रक्रिया उल्लेख गर्नुहोस्। यो पनि अलिक गाह्रो छ। हरेक दुई दुई वर्षमा सुरक्षा परिषदमा 10वटा देशहरू अस्थायी सदस्यको रूपमा, अफ्रो एसियाली राष्ट्रबाट 5, ल्याटिन अमेरिकाबाट 2, पूर्वी युरोपबाट 1 र पश्चिमी युरोप र अन्यबाट 2 गरी 10 राष्ट्रहरू छनौट हुन्छन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यो अलिकति गाह्रो नै छ है। र तपाईँले अझ गाह्रोको पुरा गर्ने हो भने तपाईँको 21 नम्बरमा जान्छु म। 21 नम्बरको हकमा हेर्नुहोस् त, कानुनी शासन र संविधानको पालना लोकतान्त्रिक शासन प्रणालीका मान्यता हुन्। यस भनाइलाई पुष्टि गर्दै यस कार्यमा न्यायपालिकाले कस्तो भूमिका खेल्नु पर्ला सुझाव दिनुहोस्। अब यहाँनिर साह्रै दुःख लाग्छ मलाई, दुईजना विद्यार्थीहरू जो अहिले भर्खरै मैले भेटेर आएँ, कानुनी शासन र संविधानको पालना लोकतान्त्रिक शासन प्रणालीका मान्यता हुन् लाई पुष्टि नगरिकन भनौँ न, पुष्टि नगरिकन न्यायपालिकाले कस्तो भूमिका खेल्नु पर्ला भनेर मात्र लेखेको रहेछ। भनेपछि यसलाई अगाडिको पुष्टि गर्नलाई 4 अङ्क, पछाडिको न्यायपालिकाले कस्तो भूमिका खेल्नलाई 3 अङ्क, अथवा अगाडि 3 अङ्क पछाडि 4 अङ्क पनि हुनसक्छ। यसरी नबुझिकन ती दुईजना विद्यार्थीले के गरे भन्दा न्यायपालिकाले कस्तो भूमिका खेल्नु पर्छ मात्र उल्लेख गरे। त्यसकारण तपाईँले प्रश्न दुईपल्ट तिनपल्ट पढेर मात्र गर्नुभएको भए राम्रो हुने थियो। मलाई लाग्छ 4 GPA आउन गाह्रो हुनेछ। त्यसकारण कानुनी शासन र संविधानको पालना लोकतान्त्रिक शासन प्रणालीका मान्यता हुन्, यस भन्नाले पुष्टि गर्ने भने चाहिँ पुष्टि गर्नु पर्यो तपाईँले के अनुच्छेदमा, एउटा ठुलो अनुच्छेदमा कि तपाईँले सबभन्दा पहिले कानुनी शासन र संविधानको पालनाको सम्बन्धमा तपाईँले अनुच्छेद लेख्नु पर्दाखेरि यी कुराहरू लेख्नुपर्ने हुन्छ। जस्तो कि यो नेपाल सरकारको विज्ञापन बोर्डबाट प्रजातन्त्रका मूलभूत मान्यता भनौँ र हाम्रो प्रश्नले भनेअनुसार लोकतान्त्रिक शासन प्रणालीका मान्यता भन्नाले लोकतान्त्रिक शासन प्रणालीका मान्यता भन्नु र प्रजातन्त्रका मूलभूत मान्यता भन्नाले एउटै हो। जस्तो कि जनताको बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, मौलिक हक र मानवाधिकार, आवधिक निर्वाचन, बालिग मताधिकार, नागरिक स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा, पूर्ण प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन जस्ता कुराहरू प्रजातन्त्रका मूलभूत मान्यता हुन् अथवा लोकतान्त्रिक शासन प्रणालीका मान्यता हुन्। सबभन्दा पहिले त जनताको लागि जनताले गर्ने शासनलाई लोकतन्त्र भनिन्छ र लोकतन्त्र मा लोकतान्त्रिक लोकतन्त्र भनौँ अथवा अहिलेको जनता सार्वभौम भएको प्रजातन्त्रलाई नै हामी लोकतन्त्र भन्छौँ र लोकतान्त्रिक शासन प्रणालीमा यी मान्यताहरू हुन्छन् भनेर तपाईँले लेखेको भए राम्रो हुने थियो। र सँगसँगै कानुनी शासन कि हामीले कक्षा 9 मा पनि पढेर आएका छौँ, जनताले आफ्ना नागरिकलाई दिने, नागरिकलाई छिटो छरितो सेवा सुविधा दिनेलाई नै अथवा भनौँ राम्रो शासन गर्नेलाई नै सुशासन भनिन्छ, कानुनी शासन भनिन्छ। अथवा भनौँ यो हामीले कक्षा 9 मा पढेको सुशासनको बारेमा अहिले कुरा गर्दैछु है। भनेपछि संविधानको पालना पनि, संविधानको पालना गर्नु त हामी सबैको कर्तव्य पनि हो। फेरि हाम्रो चारवटा कर्तव्यमध्ये पनि पर्दछ। अहिले जुन जुन भनिरहेको छु तपाईँले लेख्नै पर्ने कुराहरूमा पर्दछ कि शासन कानुनी शासनको कुरा गर्ने हो भने अझ हामीले यसरी पनि भन्न सक्छौँ कि के भने बोलचालीको भाषा र लेखीय भाषामा फरक हुन्छ है फेरि। भनेपछि सबै सानालाई ऐन ठुलालाई चेन छ अहिले, तर त्यो लेख्न आवश्यक छैन। कानुनी शासन भन्नाले कानुन बनाउनेदेखि लिएर सर्वसाधारण सबैको लागि कानुनको आँखामा सबै बराबर हुने कुरालाई नै हामी कानुनी शासन भन्छौँ। लिगल स्टेटको पनि कुरा गर्न सक्छौँ यसमा। लिगल स्टेट भनेपछि कानुनी राज्यको कुरा पनि हुनसक्छ। अनि भनेपछि यो अपराधीलाई सजाय हुने अनि निर्दोषलाई न्याय पाउने कुराहरू पनि कानुनी शासन अन्तर्गत नै पर्दछ भने संविधानको पालना गर्नु पनि हामी सबैको दायित्व मैले भनिहालेँ। र यसरी संविधानको पालना गरेन भने हामी लोकतान्त्रिक शासन प्रणालीमा रहेको भन्न सक्दैनौँ। र सँगसँगै हामीले अरूलाई पनि कानुनको पालना गर्नुपर्छ र आवश्यक परे कानुन संशोधन गर्नुपर्छ, कानुन निर्माण गर्नुपर्छ भन्ने कुराहरू लेखिसकेपछि मात्र अब न्यायपालिकाले कस्तो भूमिका खेल्ने भन्ने कुराको सम्बन्धमा तपाईँलाई भन्न आवश्यक छैन। र अस्ति पनि मैले एक्रोनिम भनेर, अस्ति होइन हिजो मात्र मैले एक्रोनिम भनेर तपाईँलाई भन्दै थिएँ कि न्यायपालिकाको काम पाजी हो। पाजी भन्नाले प्रोटेक्सन अफ ल, कानुनको संरक्षण गर्छ यसले। त्यसै गरी सल्लाहकारको काम गर्छ, एडभाइजरी पिए भयो, जे भयो जुडिसियल भनेपछि न्यायिक काम गर्दछ, आई भनेपछि संविधानको व्याख्या गर्छ। यसरी संविधानको व्याख्या गर्नाले पनि जनतालाई, नागरिकलाई कानुनको शासनमा प्रत्याभूति दिनको लागि अथवा संविधान पालना गर्नको लागि सजिलो हुन्छ। र न्यायपालिकाले समग्र रूपमा जति पनि काम गरेको हुन्छ, जति पनि भूमिका खेलेको हुन्छ, ती सबै भनेको लोकतन्त्रको शासन प्रणाली अन्तर्गत नै हो अथवा नेपालको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य अन्तर्गत नै हो भनेर तपाईँले कस्तो भूमिका खेल्नु पर्लामा न्यायपालिकाको कामलाई नै बुँदागत रूपमा तिनवटा बुँदामा तपाईँले लेख्न सक्नुहुनेछ। आवश्यक परे चारवटा बुँदा पनि लेख्न सकिन्छ। मतलब भन्न खोजेको पुष्टिमा 3 अङ्क, पछाडि 4 अङ्क, अगाडिको पुष्टिमा 4 अङ्क, पछाडि 3 अङ्क पनि हुनसक्छ। यो अलिकति हाई एबिलिटीको क्वेसन हो। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, लोकतन्त्र यो राजनैतिक दल भयो, त्यसपछि लोकतन्त्रका कुराहरू भयो, संविधानको कुरा जहिले पनि हामीले पढ्दै गर्नुपर्छ, कण्ठ गर्नै पर्ने हुन्छ। अब नबुझेको खण्डमा मैले भन्दै थिएँ। र जहाँसम्म 23 नम्बरको कुरा छ, आर्थिक, सामाजिक, राजनीतिक प्रभावहरू एउटा टेबलमा लेखे पनि हुन्छ। आर्थिकको छुट्टै, सामाजिकको छुट्टै, राजनीतिक प्रभाव भनेपछि कारण त आउँछ तपाईँलाई, परिणामको सम्बन्धमा यो आएको हो भनेपछि 24 नम्बरको हकमा पनि मैले हिजो 8:30 जुन 7:45 जुन एउटा भिडियो निकालेको थिएँ कि सुरक्षित र मर्यादित वैदेशिक रोजगारमा व्यक्ति सरकारको भूमिका, चिठी, वक्तित्व, लेख, सम्पादकीय सँग नै आउँछ, सजिलै नै आउँछ भनेको थिएँ। 23 र 24 नम्बर यो पनि खासै गाह्रो छैन। विदेशी रोजगार भन्दा स्वदेशी रोजगार नै राम्रो भनेर त्यहाँ धेरै कुरा गरेको थिएँ। अब व्यक्तिको छुट्टै भूमिका, सरकारको छुट्टै भूमिका, चार चारवटा बुँदाहरू तपाईँले यसमा लेख्नुपर्ने हुन्छ लेखको सम्बन्धमा। तर तपाईँले व्यक्तिको भूमिकामा छुट्टै प्याराग्राफ, सरकारको भूमिका छुट्टै प्याराग्राफ लेख्नुपर्ने हुन्छ। लेख भन्नाले सबै बुँदागत रूपमा नलेखिकन।
भनेपछि अब हामी अगाडिदेखि जाने हो भने थोरै मात्र तपाईँ समक्ष अब समय लिँदैछु। जस्तो कि मानव विकासमा व्यक्तिमा पर्ने असर भन्न आवश्यक छैन, सङ्घीय शासन प्रणाली किन महत्त्वपूर्ण छ स्थानीय विकासमा भन्न आवश्यक छैन, जनसहभागिताको लागि मात्र भने भइहाल्यो। द्वितीय विश्वयुद्धमा तपाईँ कुन कारण बढी जिम्मेवार ठान्नुहुन्छ भन्ने कुराहरू भयो। यो जर्मनीले पोल्यान्डलाई आक्रमण गरेको कुराहरू भयो। त्यसै गरी रकम बचतको कुराहरू खासै गाह्रो छैन। अब असंलग्न परराष्ट्र नीति पनि उत्तिकै आवश्यक छ, किनकि अहिले विश्व ठुलो समस्यामा छ। त्यसकारणले पनि कुनै देशप्रति हामी कुनै देशको पक्षमा नलागिकन हामी आफै असंलग्न परराष्ट्र नीति हाम्रो विशेषतामा रहनुपर्छ भनेर एक वाक्यमा। पारिवारिक योजनाको खासै गाह्रो छैन। राष्ट्रिय गौरवको योजना धार्मिक ऐतिहासिक स्थललाई अभिवृद्धि गर्न सरकारले गरेको प्रयास, पशुपतिनाथको इक्जाम्पल दिए पनि हुन्छ। राष्ट्रिय गौरवको आयोजनामा आर्थिक सामाजिक महत्त्व, आर्थिक रूपले हाम्रो आर्थिक स्तर उकास्नेका कुराहरू भयो, सामाजिकता रोजगारका कुराहरू तपाईँले गर्न सक्नुहुनेछ। भनेपछि बाल दिवसको बारे एउटा कार्यक्रमको खाका त मैले पहिले पनि भनेको थिएँ, यो खासै गाह्रो छैन है। त्यसपछि ज्येष्ठ नागरिकको एउटा कुनै एउटा भनाइ लिएर तपाईँले 4 बुँदामा लेख्नुपर्ने हुन्छ, भनाइ टक्क एउटा बुँदा लेखे पनि भयो। अनि क्वेसनरको बारे पनि मैले हिजो 7:45 दिएको प्रश्नावलीमै छ यो। भ्रष्टाचारको बारे पनि पुरानो क्वेसन हो। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले गरेको, अनुसन्धान आयोगले गरेको कार्य कति प्रभावकारी भएको छ छैन भनेर लेख्नुपर्ने हुन्छ। अधिकार नदिएको कुराहरू, राजनीतिबाट हस्तक्षेप भएको कुराहरू, आफै स्वतन्त्र भएर अगाडि बढ्नुपर्ने कुराहरू, 72 सालको संविधानले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकारहरू काटेको कुराहरू भनौँ। त्यसै गरी सङ्घीय कार्यपालिकाको सुरक्षा र कूटनीति सम्बन्धीका भनेपछि सङ्घीय कार्यपालिकाको सुरक्षा र डिप्लोमेटिक फङ्सन र त्यसपछि सुरक्षा भनेपछि सेना परिचालनका कुराहरू, कूटनीति भनेपछि राजदूतावासहरू नियुक्ति गर्ने कुराहरू अनि देश देशबिचको सम्बन्धको कुराहरू लेख्नुपर्ने हो भने हावापानी वनस्पति त बच्चैदेखि पढेर आएको, उचाइले परेको प्रभाव भनेपछि 165 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेड घट्छ भन्ने कुराहरू तपाईँले चित्र समेत लेखेको भए अझ राम्रो हुने थियो। यो पनि पुरानो क्वेसन हो, मैले धेरै बनाएको भिडियोमा पर्छ 18 नम्बर। विश्वव्यापीकरणको सकारात्मक प्रभाव दैनिक जीवनमा यो पनि भन्न आवश्यक छैन। गुणस्तरीय जीवन भनेपछि लगभग खासै गुणस्तरीय जीवन पनि खासै गाह्रो छैन, लगभग एकदम सजिलो क्वेसन आएको भन्छु म यसलाई। र तपाईँले गल्ती गरेर पनि दृष्टिविहीनहरूको लागि मात्र भनेर जुन दक्षिण अमेरिकी महादेशको भौतिक आर्थिक सामाजिक पक्षको वर्णनको कुरा छ त्यो नगरिकन तपाईँले त्यो माथिको दक्षिण अमेरिका र हाम्रो नेपालको नक्सा गरेको भए राम्रो हुने थियो भन्दै हुन्छ त। अल the best तपाईँलाई 4 GPA ल्याउनको लागि पनि भनेपछि आज पनि कम्तीमा 10वटा भिडियोहरू तपाईँ समक्ष आउँदैछ। विशेष गरी ओपिटी म्याथको 2वटा यो क्वेसन एन्सर सोल्युसन प्याप्सनको भनेपछि त्यसपछि इकोनोमिक्सको पनि आउँदैछ र अरू समय भिडियोमै अथवा तपाईँको आफ्नै किसिमबाट पनि अध्ययन गर्नुहोला भने चाहिँ हुन्छ त। भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद र सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त गर्नुहुन्छ नै। Thanks for